तपाईलाई खाना बोलायो, बेसकन खुवायो, 84 व्यञ्जन खुवायो र दुनियाँको सबैभन्दा बेसी रक्सी खायो, अनि पछाडिबाट लातले चाकमा लातले हिर्काएर पठाइदियो। चाइनालाई गाली गरेर आएपछि 84 व्यञ्जन पनि खायो, गाली पनि गर्यो, सीले दुई लात हिर्काइदियो चाकमा। अब ओकल्नु भयो कि भित्रै निल्नुभयो त्यो चाहिँ उहाँलाई सोध्नु। यो बाँदरको हातमा नरिवल
ए बाँदरको हातमा नरिवल जस्तो भयो।
न फोड्न सक्छ न खान सक्छ, हो कि?
हो।
यस्तो मौका जहाँ दुनियाँले कोल्टे फेर्दै थियो, एउटा नयाँ शक्तिको जन्म हुँदै थियो, त्यो मञ्च पाउँदाखेरि आफ्नो देशको कुरा नराखेर साधारण कुरा राख्दाखेरि त्यो बाँदरको हातमा नरिवल भयो कि भएन?
हो। हो।
मौकाको फाइदा लिन सक्नु, यस्तो मौका कहीँ हुन्छ दुनियाँमा?
ए हो।
सी, पुटिन, मोदी, अरू पनि देश र दुनियाँको नजर त्यही ठाउँमा थियो। थाहा छ, अमेरिकाको प्रेसिडेन्टले सुनिराखेको थियो, युरोपियन कन्ट्रिजहरूले सुनिराखेको थियो, देश दुनियाँका हरेक मिडियाले कभर गरेको इभेन्ट हो।
हो।
किन भन्नुहुन्छ भने त्यहाँको जे आउटकम हुन्छ, जे निष्कर्ष हुन्छ, त्यसले दुनियाँलाई फेर्नेवाला छ भनेर फेरिसक्यो। त्यति इम्पोर्टेन्ट ठाउँकोमा बोल्न पाउँदाखेरि आफ्नो देश र आफ्नो देशको लागि बोल्न नसक्ने अनि हाम्रो नेता म चाहिँ मान्दिनँ त्यसलाई। अब यी झोलेले मान्नु त्यो तपाईँ जान्नुहोस्, तपाईँहरूलाई मान्नुहोस्, तपाईँहरू जान्नुहोस्। तर त्यो बोल्नुपर्ने चिज हो नि। अनि धान खेती हेर्न जाने, धान खेती 20%ले घटेको छ भनेर तथ्याङ्क निकाल्छ, उही चाहिँ धान खेती हेर्न जाने। चाइनाले जानी जानी पठाएको, तैँले त्यो खेत बाँझो राखिस्, तैँले खेती गर्ने ठाउँ मान्छे किसान जति बाहिर पठाइस्, ल हेर हाम्रो यो सिख, कमसेकम खाना त आफ्नो घरमा उब्जा भनेर त्यो सिकाएको हो। अब हाम्रा चाहिँ यहाँ झोलेहरू चाहिँ वाह वाह, भिखमङ्गाकोमा कोही पाउन जान्छ?
ए त्यही हो।
जसले दुध किसानको 3.5 अरब पैसा दिन सकेको छैन, त्यो पुटिनलाई थाहा छैन, त्यो सीलाई थाहा छैन, त्यो भारतलाई थाहा छैन, यो गरिबको पैसा मार्नेसँगको मेजबानी खान को आउँछ? त्यो बेइज्जती होइन? त्यो खानु त पाप हो नि त। 75 लाख बचतकर्ताको पैसा खाने सरकारको पाहुना भएर को आउँछ? तपाईँले मान्छे मारेर लुटेको सम्पत्ति छ भने तपाईँले बोलाउनु भयो भने तपाईँले जतिसुकै व्यञ्जन दिनुहोस्, म त खान आउँदिनँ। मोदीले आफ्नो कुरा राख्यो, सीले आफ्नो कुरा राख्यो, पुटिनले कुरा होइन, उनीहरूले आफ्नो कुरा राख्यो।
हो। उनीहरूको स्वार्थ त मिल्यो। हो।
हेर्नुहोस् न, BRI लागू गरेर अब कसैको डोमिनेन्समा, कसैको अन्डरमा चाहिँ कुनै पनि देश बस्दैन।
ए राखे हो।
अबको नयाँ वर्ल्ड अर्डर चाहिँ हरेक देश स्वतन्त्र भएर पार्टनरको रूपमा, फलोवरको रूपमा होइन, अनुयायीको रूपमा होइन, सहकार्य गर्ने, आपसी हितको लागि काम गर्ने, त्यो बराबरको पार्टनरसिपमा काम हुन्छ भनेर उसले ठाडै भन्यो।
ए ए हो। ए हितको लागि।
BRIलाई ठाडै रिजेक्ट गर्यो। लिपुलेख र लिम्पुवा धुराको नामै नलिकन
हो हो।
के मानसरोवरको यात्रा हाम्रो सुरु भइसक्यो।
मानसरोवर हो, कैलाश पर्वत मानसरोवर।
बिना कन्ट्रोल त हाम्रो 1100 नेपालभित्रको हो नि त। इन्डाइरेक्टली त्यो नेपाललाई भनेको, तिमीहरू यो 1100 किलोमिटरमा तिमीहरूले शान्ति कायम गरेनौ भनेदेखि तिमीहरू खत्तम हुन्छ भनेको हो नि। कस्तो नबुझ्नु। अनि त्यो शिर के अरे सगरमाथाभन्दा उच्चा भयो कि सगरमाथा के अरे जमिनको पातालमा गढ्यो, त्यो चाहिँ मलाई सुनाइदिनु नि एमालेका कार्यकर्ताहरूले। उहाँले त्यो लिपुलेखको बाटोभन्दा त्यहाँ कुनै डिस्प्युट गर्नुभन्दा हाम्रो नेपालबाट चाहिँ तपाईँहरू भारतसँग ट्रेड गर्नुहोस् न, हामीलाई पनि सहभागी बनाउनुहोस् न भनिदिएको भए मोदीलाई मुखभरिको जवाब हुन्थ्यो। चाइना र भारतको ब्रिज भएर हामी सहभागी हुन चाहन्छौँ, तपाईँहरूले हामीलाई सहयोग गर्नुहोस् हाम्रो डेभलपमेन्टमा, इन्फ्रास्ट्रक्चरमा, र तपाईँहरू व्यापार गर्नुहोस्, हामीलाई पनि सँगसँगै लागोस् भनेको भए आज ट्रम्पदेखि लिएर मोदीसम्म हल्लिन्थ्यो।
हो।
तिमीहरू दुईजनाको समस्या हो, तिमीहरूको मिल, मेरो त्यहाँ छँदै छैन, हाम्रो त्यहाँ कुनै टाँसेकै छैन, उसले बाटो बनाए हामीले त्यहीँबाट सामान लान्छौँ भने यो त्यो हाम्रोसँग मतलब छैन।
तिमीहरूको पनि होइन, हामीलाई भारतले देखायो हाम्रो हो भनेर भन्यो, हामीले त्यही लाल पूजा उसले देखायो, तिमीहरूसँग लाल पूजा छ भने देखाऊ भनिदिएको हो नि। त्यो एउटा कुरा। यो अहिलेको अप्पर हाउसको होइन अध्यक्ष जाँदाखेरि 14वटा प्रोजेक्ट हामी गर्न तयार छौँ नेपालमा भनेर रसियाले चिठी लेखेको हो कि होइन?
हो हो हो।
त्यही कुरा गरेर त्यो 14वटा प्रोजेक्ट चाहिँ हामीलाई गरिदिनुहोस्, तपाईँहरूको नयाँ शक्तिमा तिनवटा महाशक्ति मिल्नु भएको छ। यो जुन भारतले पानी किन्छु भनेको छ, पानी चाहिँ हामी बेच्न तयार छौँ, हामी भारतसँग हाम्रो पडोसीसँग कुरा गर्न तयार छौँ भनेको भएदेखि मोदीले बोलाएर अँगालो मार्थ्यो नि। आफू चाहिँ घोची घोची कुरा गर्ने।
यति बेला हामीसँग संवादको लागि राजनीतिक विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। बस्नेतज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओली 5 दिने चीन भ्रमण सकाएर भदौ 18 गते बुधबार स्वदेश फर्कँदै हुनुहुन्छ। तपाईँसँग संवाद गर्दा सायद उहाँ एयरपोर्ट आइसक्नुभयो होला अथवा फर्किसक्नु भएको पनि हुनसक्छ यो भिडियो अपलोड हुँदासम्म। कसरी हेर्नुभयो प्रधानमन्त्रीको 5 दिने भदौ 14 गते उहाँ चीन भ्रमणमा जानुभयो? खास चीन भ्रमणभन्दा पनि सांघाई सहयोग संगठन एससीओको बैठकमा अन्तर्राष्ट्रिय सम्मेलनमा उहाँ पुग्नु भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, चिनिया राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको त्यो जम्का भेटलाई लिएर एक ढङ्गले विश्व तरङ्गित छ। तीन नेताको उपस्थितिमा राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीति एक ढङ्गले त्यहाँ सांघाईमा केन्द्रित भएको अवस्थामा प्रधानमन्त्री जस्तो जापानको अतिक्रमण विरुद्ध भनेर जसरी चीनमा आक्रमण भएको थियो त्यसको विरुद्ध 80औं वार्षिक उत्सव विजय उत्सव चीनले मनाउँदै गर्दाखेरि आज नै उहाँले त्यो मिलिटरी परेड अथवा सैन्य परेडमा पनि सहभागी हुनुभएको छ। समग्र ओलीको भ्रमणलाई कतिको तपाईँले फलदायी मान्नुभयो? जस्तो लिपुलेखका कुराहरू उठ्यो, चिनिया राष्ट्रपतिसँग उठ्यो भन्ने कुरा आयो, त्यसको 2 दिन पछाडि फेरि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग उहाँ भेट भयो। तर रात्रिभोज उहाँले चिनिया राष्ट्रपतिले आयोजना गरेको रात्रिभोजमा उहाँ हात मिलाउनु भएको मात्रै जस्तो देखिन्थ्यो। त्यसपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालसँग गहिरो सम्बन्ध छ, नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न पाउँदा खुसी लाग्यो भन्ने हिसाबको त्यो ट्विट लेख्नुभयो। तर अरू सिमानाका विषयमा त्यो कुरा खासै भएको जस्तो देखिँदैन। सिमानाका विषयमा कुराकानी गर्दा अलिकति प्रश्न लामो भयो जस्तो छ, तैपनि म थोरै स्मरण गराउँछु। चिनिया विदेश मन्त्रालयले केही पनि विज्ञप्ति जारी गरेर नेपालका प्रधानमन्त्रीले लिपुलेखको विषयमा कुरा उठायो चिनिया राष्ट्रपतिसँग भन्ने कुरा केही उल्लेख गरेन। तर नेपालको चाहिँ परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई मार्फत धेरै कुराहरू आयो। ए लिपुलेखको विषयमा भारत र चीनले गरेको सम्झौता विरुद्ध कडा शब्दमा नेपालका प्रधानमन्त्रीले आपत्ति जनाउनु भयो। अहिले एमाले जन्मा त ओहो सगरमाथामा त उचो नेपालीको शिर बनाउनु भयो हाम्रा प्रधानमन्त्री, हाम्रो पार्टीको अध्यक्ष केपी ओलीले भनेर पनि दन्तबजान गरिरहेको अवस्था छ। कतिको फलदायी ठान्नुभयो प्रधानमन्त्री केपी शर्मा ओलीको यो चीन भ्रमण, यो एससीको बैठकमा उहाँको सहभागिता लिएर तपाईँको विश्लेषण के छ?
तपाईँले यति लामो बोल्नुभयो, मैले केही बुझ्दै बुझिनँ जनक भाइ। सबैभन्दा हाँस उठ्दो कुरा चाहिँ त्यो छ। अब म कताबाट सुरु गरौँ?
हो
अब म एक शब्दमा भन्छु, यो बाँदरको हातमा नरिवल
हो ए बाँदरको हातमा नरिवल जस्तो भयो।
न फोड्न सक्छ न खान सक्छ, हो कि?
हो
यस्तो मौका जहाँ दुनियाँले कोल्टे फेर्दै थियो, एउटा नयाँ शक्तिको जन्म हुँदै थियो, त्यो मञ्च पाउँदाखेरि आफ्नो देशको कुरा नराखेर साधारण कुरा राख्दाखेरि त्यो बाँदरको हातमा नरिवल भयो कि भएन?
हो हो हो
म प्रधानमन्त्री भएको भए या साँच्चैको कुनै नेता भएको भए हाम्रो देशको कुरा राख्थ्यौँ, हाम्रा समस्या राख्थ्यौँ, यो नयाँ शक्तिमा हाम्रो ठाउँ के हो त्यो हामी माग्थ्यौँ, बुझ्थ्यौँ, सोध्थ्यौँ।
हो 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 हो
त्यो हो नि त मौका त। मोदीले आफ्नो कुरा राख्यो, सीले आफ्नो कुरा राख्यो, पुटिनले कुरा होइन होइन, उनीहरूले आफ्नो कुरा राख्यो।
हो उनीहरूको स्वार्थ त मिल्यो। हो
हेर्नुहोस् न, मोदीले के भन्यो भनेदेखि सरहदमा बोर्डरमा शान्ति भएन भनेदेखि कुनै चिज अगाडि बढ्दैन।
ए राखे हो।
त्यस कारणले बोर्डरको शान्ति चाहिँ मस्ट हो भनेको त्यो भएपछि मात्रै यो अहिलेको शक्ति अगाडि बढ्छ भनेर उसले स्पष्ट भनिदियो।
होइन, पहलगाम घटनालाई पनि निन्दा गर्यो।
त्यो मात्रै होइन, तपाईँ मलाई त बोल्न दिनुहोस् होइन। अर्को चिज उसले बिआरआई लागू गरेर अब कसैको डोमिनेन्समा, कसैको अन्डरमा चाहिँ कुनै पनि देश बस्दैन। अबको नयाँ वर्ल्ड अर्डर चाहिँ हरेक देश स्वतन्त्र भएर पार्टनरको रूपमा, फलोवरको रूपमा होइन, अनुयायीको रूपमा होइन, सहकार्य गर्ने, आपसी हितको लागि काम गर्ने, त्यो बराबरको पार्टनरसिपमा काम हुन्छ भनेर उसले ठाडै भनिदियो नि।
ए ए हो ए हितको लागि उच्च निच होइन,
बिआरआईलाई ठाडै रिजेक्ट गरिदियो।
मनाले समान हैसियतका आधारमा अब सम्बन्ध बन्छ।
अब हेर्नुहोस्, मलाई त बोल्न दिनुहोस्।
हो
त्यसपछि उसले के भन्यो, लिपुलेख र लिम्पुवा धुराको नामै नलिकन
हो हो, मानसरोवर हो, कैलाश पर्वत मानसरोवर
के मानसरोवरको यात्रा हाम्रो सुरु भइसक्यो।
भूमि भएर, हाम्रै भूमि भएर त्यहाँ
होइन होइन, सुरु भइसक्यो भनेपछि कुरा सिद्धियो। अनि यो हाम्रो देश हाम्रो जमिन हो भनेर त उसले भनिदिइसक्यो नि।
हो
मान्छेले डिप्लोमेटिक तरिकाले बोल्छ।
हो
हाम्रो प्राइम मिनिस्टरले त्यहाँ,
हो, होइन उहाँले पनि चिनिया राष्ट्रपतिसँग कुरा राखेको कुरा होइन, के हो यो?
म भन्दैछु नि त, नआत्तिनुहोस् न, उहाँले त्यो लिपुलेखको बाटोभन्दा त्यहाँ कुनै डिस्प्युट गर्नुभन्दा हाम्रो नेपालबाट चाहिँ तपाईँहरू भारतसँग ट्रेड गर्नुहोस् न, हामीलाई पनि सहभागी बनाउनुहोस् न भनिदिएको भए मोदीलाई मुखभरिको जवाब हुन्थ्यो।
ए त्यसरी होइन, कूटनीतिक तरिकाले, शिष्ट तरिकाले
भन्नुपर्छ कि पर्दैन?
त्यो ढङ्गले अभिव्यक्ति हुनुपर्थ्यो।
अब तपाईँहरू यत्रो इकोनोमिकल पावर, यत्रो डिफेन्स पावर, यत्रो पोलिटिकल पावर भएको अहिलेको यो सङ्गठनमा हामीहरू तपाईँहरूसँग सहकार्य गरेर हामी तपाईँहरूको चाहिँ ब्रिज भएर, चाइना र भारतको ब्रिज भएर हामी सहभागी हुन चाहन्छौँ।
हो।
तपाईँहरूले हामीलाई सहयोग गर्नुहोस् हाम्रो डेभलपमेन्टमा, इन्फ्रास्ट्रक्चरमा, र तपाईँहरू व्यापार गर्नुहोस्, हामीलाई पनि सँगसँगै लागोस् भनेको भए आज ट्रम्पदेखि लिएर मोदीसम्म हल्लिन्थ्यो। त्यो नभएर चाहिँ मेरो लिपुलेख चाहिँ त्यो चाहिँ हाम्रो बाटो हो भनेर विरोध गरेर के पाउनुभयो?
तर
मुखभरिको जवाब पाउनुभयो। त्यो तिमीहरू दुईजनाको समस्या हो, तिमीहरूको मिल, मेरो त्यहाँ छँदै छैन, हाम्रो त्यहाँ कुनै टाँसेकै छैन, उसले बाटो बनाए, हामीले त्यहीँबाट सामान लान्छौँ भने यो त्यो हाम्रोसँग मतलब छैन, तिमीहरूको पनि होइन, हामीलाई भारतले देखायो हाम्रो हो भनेर भन्यो, हामीले त्यही लाल पूजा उसले देखायो, तिमीहरूसँग लाल पूजा छ भने देखाऊ भनिदिएको हो नि।
त्यो त तिम्रो हो,
त्यो एउटा कुरा।
तर हाम्रो भूमिमा चीन पनि सहभागी भएर भारतसँग जसरी सम्झौता गर्यो, ऊ पनि त जिम्मेवार त होला नि होइन? त्यत्तिकै पन्छिन मिल्छ त चीन?
तपाईँसँग मालमा गएर तपाईँले पास गर्नुहुन्छ जग्गा, मेरो नाममा नामसारी भइसक्यो, अनि मेरो छोरोले तपाईँसँग न्यु खोज्न मिल्छ?
हो हो, ए परिस्थिति चाहिँ त्यस्तै हो अहिले।
यसको सुन्नुहोस् न, तपाईँलाई म गहन कुरा गर्छु क्या, तपाईँले सबै यसको एन्सर
हो
काला के अरे टनकपुर सन्धिमा छ।
हो हो हो
त्यो टनकपुर सन्धि खोल्नु नि
हो, महाकाली सन्धि हो हो
होइन, त्यसैमा सबै चिज छ नि। ती दिइसकेको छ भन्ने मान्छे म छैन भने देखाउनु होइन, कसको नाममा छ भनेपछि मालमा गएर फिल्डबुकमा हेर, नामसारी भएको छ कि छैन, त्यो पक्का हो कि तपाईँले चाहिँ एउटा फोटोकपी ल्याएर देखाउँदाखेरि त्यो पक्का हो।
हो हो
यो यिनीहरूले दिइसकेको छ, त्यस कारणले त्यो चुच्चे नक्साको बदलामा बुच्चे नक्सा ल्याएको हो नि त। त्यो यिनीहरूको भनेको जुन संविधान छ त्यसमा बुच्चे नक्सा ल्याउनु पर्ने कारण के हो?
हो
त्यो यसमा कसैले टाउको दुखाउनु हुँदैन। यी भाइ बिना मेरो सल्लाह हो है, सबैले झोले भन्छन्, म झोले भन्दिनँ, किनभने यी सबै यङ छन्।
हो। तर हेर्नुहोस् त, लिपुलेखको विषय चिनिया राष्ट्रपतिसँग उठाएर नेपालीको शिर उच्च बनाए, जननी जन्मभूमि भूमि स्वर्गदेवी गरिएपछि भने एमाले जनले त पुरै सामाजिक सञ्जाल फेसबुक रङ्गा छन् त केपी ओली।
तपाईँ गजब कुरा गर्नुहुन्छ। अङ्ग्रेजीमा आमा चकारी गाली गऱ्यो भनेदेखि त अरू नेपाली अङ्ग्रेजी नबुझ्नेले त बुझ्दैन नि।
हो
ओहो सलाम गर्यो, मेरो तारिफ गर्यो भने ताली पड्काउने मान्छे पनि त छन् नि।
हो
त्यहाँ त झापड हानेको छ नि ओलीलाई,
हो, त्यो तिमीहरूको मामला हो भनेर व्यवस्था गरिदिएको।
जुन जस्तो त्यो होइन, त्यो भारतको हो भनिदिएको हो नि। भारतसँग भारतको जमिन हो, हामीले उ गऱ्यौँ, तिमीहरूको हो भने जाऊ भारतसँग कुरा गर भनिदियो।
नरेन्द्र मोदीसँग
उसको डिप्लोमेटिक अर्थ त्यो लाग्छ। तपाईँहरू, मैले भनिहालेँ नि, तपाईँ अङ्ग्रेजी बुझ्नु न, मैले आमा चकारी गाली तपाईँलाई अङ्ग्रेजीमा पनि हुन्छ नि यस्ता गाली, हुन्छ कि हुँदैन?
हो हो हुन्छ हो
त्यो मैले गरिदिएँ भने तपाईँ त ओहो बुवाले त मलाई त तारिफ गर्नुभयो भनेर अँगालो मार्न बेर छैन, मूर्खसँग त केही लाग्दैन नि। तर मैले ओलीजीका पार्टीका भाइ बहिनीलाई मेरो सल्लाह हो, यो 21वां सदी हो, तपाईँहरू राजनीति गर्नुहुन्छ भनेदेखि तिनवटा चिज बुझ्नुहोस् अनि मात्रै तपाईँको नेताको कुरा मान्नुहोस्। पहिलो कुरा नेपाललाई बुझ्नुहोस्, नेपालको समस्या के हो, हाम्रो अवस्था के हो र हामीलाई चाहिन्छ के। यो तिन चिज नबुझिकन तपाईँ नेपाल बुझ्नुहुन्न। दोस्रो चिज जनताको आस्था जगाउनुहोस्, जनताको विश्वास तपाईँमाथि बजाउनुहोस्। तेस्रो र सबैभन्दा अहिले इम्पोर्टेन्ट चिज भनेको तपाईँले भू राजनीति बुझ्नुहोस्। भू राजनीतिमा भनेको बुझ्नु भनेको मतलब के हो भने नयाँ शक्ति जुन उब्रिराखेको छ, आइराखेको छ, त्यसले हामीलाई के असर पर्छ। हामी त त्यसको सेन्टरमा छौँ नि त, भारत र चाइनाको।
हो।
जब भारतले चाहिँ अबको यो अन्डरस्ट्यान्डिङ जेसुकै डिक्लेरेसन होस् त्यहाँ, त्यो चाहिँ बोर्डरको के अरे शान्तिको आधारमा मात्रै अगाडि बढ्छ भनेपछि त 1100 किलोमिटर त हामी बोर्डर हो नि, हामीलाई भनेको हो त्यो। अरू बोर्डर 4000 किलोमिटर अरू बाँकी छ हाम्रो 1100 बाहेक, त्यो त उनीहरूको कन्ट्रोलमा छ नि। बिना कन्ट्रोल त हाम्रो 1100 नेपालभित्रको हो नि त। इन्डाइरेक्टली त्यो नेपाललाई भनेको तिमीहरू यो 1100 किलोमिटरमा तिमीहरूले शान्ति कायम गरेनौ भनेदेखि तिमीहरू खतम हुन्छ भनेको हो नि। कस्तो नबुझ्नु। अनि त्यो शिर के अरे सगरमाथाभन्दा उच्चा भयो कि सगरमाथा के अरे जमिनको पातालमा गढ्यो, त्यो चाहिँ मलाई सुनाइदिनु नि एमालेका कार्यकर्ताहरूले। भू राजनीति नबुझ्ने अनि एउटा स्याल हुइया जस्तो आएर चाहिँ तपाईँ चाहिँ ओलीको तारिफ गर्ने, यति त बुझ्नु।
मैले चाहिँ केही फलदायी भएन उहाँको यो नजाँदा पनि हुन्छ, नजाँदा पनि हुन्छ नजाँदा पनि हुन्थ्यो भन्छन् कतिपय त।
तपाईँ एउटा अर्को पनि अझ म तपाईँलाई सुन्नुहोस् न, अब तपाईँहरूले एउटा चिज बुझ्नु भएको छ कि छैन, 25 मिनट पुटिनसँग एक्लै कुरा भयो अरे ओलीजीको, हो कि होइन?
हो हो
त्यहाँ के कुरा गर्नुपर्ने त्यो चाहिँ म सिकाइदिन्थेँ नि। 14वटा प्रोजेक्ट यो अहिलेको अप्पर हाउसको होइन अध्यक्ष जाँदाखेरि 14वटा प्रोजेक्ट हामी गर्न तयार छौँ नेपालमा भनेर रसियाले चिठी लेखेको हो कि होइन?
हो हो हो
त्यही कुरा गरेर त्यो 14वटा प्रोजेक्ट चाहिँ हामीलाई गरिदिनुहोस्, तपाईँहरूको नयाँ शक्तिमा तिनवटा महाशक्ति मिल्नु भएको छ, तपाईँहरू तिनवटा महाशक्ति हुँदाखेरि तपाईँहरूसँग उनीहरूसँग कति बचत छ थाहा छ? उनीहरूसँग 4.6 ट्रिलियन डलर चाहिँ यी तिनवटा देशसँग चाहिँ सञ्चित छ डलरमा।
4 पोइन्ट हो खरब डलर होइन,
कहाँ ट्रिलियन भनेको
खरब नै हो।
कहाँ 10 खरब हुन्छ एक ट्रिलियनमा, 40.6 खरब भयो होइन?
अनि अनि हो अनि हो।
भनेपछि त्यत्रो पैसा छ, यो 14वटा चाहिँ गरिदिनुहोस् त
तर उहाँको संवादमा के त्यो
भन्न सक्नु पर्थ्यो कि पर्दैन थियो? अर्को चिज,
हो
यो जुन भारतले पानी किन्छु भनेको छ, पानी चाहिँ हामी बेच्न तयार छौँ, हामी भारतसँग हाम्रो पडोसीसँग कुरा गर्न तयार छौँ भनेको भएदेखि मोदीले बोलाएर अँगालो मार्थ्यो नि। आफू चाहिँ घोची घोची कुरा गर्ने, हेपेर कुरा गर्ने, अनि कसले छेउमा ल्याउँछ? तपाईँले त्यहाँ फोटो भिजुअल देख्नुभयो कि देख्नु भएन?
हो।
ओलीलाई कसैले सोधेको थियो, त्यो पाकिस्तानको प्रधानमन्त्रीलाई वास्तै नगरिकन तिनजनाले हाँसेर कुरा गरेको, एउटा कुनामा कुरा गरेको देख्नुभयो कि देख्नु भएन? त्यस्तो पो हुन्छ त। यो तिनवटा चारवटा चिज भनिदिएको भए आज हिरो भएर ओलीजी आउँछ।
तर ओलीले भन्दै हुनुहुन्थ्यो तपाईँहरूले किन हाम्रो देशमा आउनु भएन, आवत जावत किन भएन, हाम्रो उच्च तहका नेताहरू नेपाल किन आउनुहुन्न? उसले लगानी प्रस्ताव गरेको चाहिँ अगाडि बढाउँदैन यो सरकार, कसको प्रभाव परेर?
तपाईँ गएर कुरा गर्नुहुन्छ, भिख मङ्गाकोमा कोही पाउन जान्छ?
ए त्यही हो।
जसले दुध किसानको 3.5 अरब पैसा दिन सकेको छैन, त्यो पुटिनलाई थाहा छैन, त्यो सीलाई थाहा छैन, त्यो भारतलाई थाहा छैन, यो गरिबको पैसा मार्नेसँगको मेजबानी खान को आउँछ? त्यो बेइज्जती होइन? त्यो खानु त पाप हो नि त।
75 लाख बचतकर्ताको पैसा खाने सरकारको पाहुना भएर को आउँछ? तपाईँले मान्छे मारेर लुटेको सम्पत्ति छ भने तपाईँले बोलाउनु भयो भने तपाईँले जतिसुकै व्यञ्जन दिनुहोस्, म त खान आउँदिनँ।
ए
आउँछु त?
हो।
तपाईँको कमाएको पैसा छ भने तपाईँले गुन्द्रुक भात खुवाउनु भयो भनेदेखि तपाईँको पसिनाले छ भने म खान आइदिन्छु, त्यसको स्वाद बेग्लै हुन्छ।
हो।
तपाईँलाई पनि के हुन्छ भने मेरो पसिनाले खुवाएको छु, बुवाले कति आनन्दले खानुहुन्छ। तपाईँले चोरेर मान्छे मारेर लिएर आएको पैसाले मलाई व्यञ्जन खुवाउँदाखेरि तपाईँको मनमा के हुन्छ भने यो बुवाको मनमा पक्कै यो मैले चाहिँ मान्छे मारेर चोरेर ल्याएको पैसाले खुवायो भनेर मनमा छ कि छैन? जहिले पनि मनमा चोर पसिरहेको हुन्छ।
मनमा शान्ति हुँदैन त्यस्तो
अनि कसरी शान्ति हुन्छ? ल सोध्नुहोस्।
भनेपछि अब यो त्यसो भए प्रधानमन्त्री ओलीको चीन भ्रमण त्यो खास उपलब्धिमूलक रहेन होइन, त्यो नगए पनि हुन्थ्यो त्यो।
यस्तो होइन होइन, जानुपर्ने, तर मौकाको फाइदा लिन सक्नु।
हो।
यस्तो मौका कहीँ हुन्छ दुनियाँमा?
ए हो
सी, पुटिन, मोदी, अरू पनि देश र दुनियाँको नजर त्यही ठाउँमा थियो। थाहा छ, अमेरिकाको प्रेसिडेन्टले सुनिराखेको थियो, युरोपियन कन्ट्रिजहरूले सुनिराखेको थियो, देश दुनियाँका हरेक मिडियाले कभर गरेको इभेन्ट हो।
हो।
किन भन्नुहुन्छ भने त्यहाँको जे आउटकम हुन्छ, जे निष्कर्ष हुन्छ, त्यसले दुनियाँलाई फेर्नेवाला छ भनेर फेरिसक्यो। अब त्यो तपाईँलाई अहिले सुन्नु भएको छैन, मेरो कार्यक्रममा भरे म बोल्दैछु, तपाईँ हेर्नुहोला। ट्रम्प इन्डिया आउँदैछ, ल मैले तपाईँलाई बताइदिएँ।
तर स्थगित भयो भन्ने कुराहरू आइरहेको छ यो बिचमा।
पहिले स्थगित
अम्बानीको कार्यक्रम समेत अमेरिकामा नहुने कुरा आयो।
ए तपाईँ कुरै बुझ्नुहुन्न, मेरो कार्यक्रम भरे सुन्नु। ट्रम्पले मोदी हिजो ल्यान्ड गर्दाखेरि होइन, सोमबारको दिन त्यो भएको थियो क्यारे होइन, 1 तारिक 2 तारिक राति आउँदाखेरि त्यही दिन रातको 12 बजे फोन गरेर आउँछु भनेको छ।
हो।
मोदीका 4वटा शर्त छन्, यो शर्त मान्ने भए आउनु, नभए नआउनु भन्दा हामी मान्न तयार छौँ भने वर्ल्ड पल्टिसक्यो। तपाईँ जब वर्ल्ड पल्टिने त्यो कार्यक्रममा को सहभागी पो त?
हो।
त्यहाँ बोलाएको भए ट्रम्प आउँछ, त्यहाँ बोलाएको भए ब्रिटेनको प्राइम मिनिस्टर आउँथ्यो। त्यति इम्पोर्टेन्ट ठाउँकोमा बोल्न पाउँदाखेरि आफ्नो देश र आफ्नो देशको लागि बोल्न नसक्ने अनि हाम्रो नेता म चाहिँ मान्दिनँ त्यस्तालाई। अब यी झोलेले मान्नु त्यो तपाईँ जान्नुहोस्, तपाईँहरूलाई मान्नुहोस्, तपाईँहरू जान्नुहोस्। त्यो मौका चुकाउनु, त्यस्तो मौका जिन्दगीमा एकपल्ट आउने मौका हो।
उहाँले त समिटमा सम्मेलनमा त्यो भाषण गर्ने कुराहरू आइरहेको, तर उहाँको भाषण कहीँ पनि सुनिएन। उहाँले सम्बोधन गर्नु हो हो।
होइन, गरेको छ, तर त्यो बोल्नुपर्ने चिज हो नि। अनि धान खेत हेर्न जाने, हेर्नुहोस् त कस्तो हेपेको। जसको खेत, जसको देशमा धान खेती 20% घटेको छ भनेर तथ्याङ्क निकाल्छ, उही चाहिँ धान खेती हेर्न जाने, पठाउनु त हेपेको। त्यो चाइनाले जानी जानी पठाएको, तैँले तेरो खेत बाँझो राखिस्, तैँले खेती गर्ने ठाउँ मान्छे किसान जति बाहिर पठाइस्, ल हेर हाम्रो यो सिख, कमसेकम खाना त आफ्नो घरमा उब्जा भनेर त्यो सिकाएको हो। अब हाम्रा चाहिँ यहाँ झोलेहरू चाहिँ वाह वाह कत्रो इज्जत गर्यो।
लिपुलेको कुरा उठायो भन्दैछन् होइन, लिपुलेको कुरा उठाएर
लिपुलेको कुरा उठाउने तरिकै थिए, मतलब तपाईँले जवाब दिन कर लाग्ने गरी उठाउनु पर्थ्यो भने।
ए त्यो सिधा त्यो उ त्यो गरेर।
अनि म भएको मैले भनिहालेँ नि, लिपुलेखबाट भारतको बजार आउनको लागि 1500 किलोमिटर पर्छ। नेपालबाट भारतको मुटुमा आउन, मतलब युपी बिहार आउन 150 किलोमिटर पर्छ। कुन चाहिँ के अरे फिनान्सियली आर्थिक रूपले चाहिँ फाइदामन्द हो भने नेपाल हो नि। त्यो चिज राखिदिएको भए होइन, यो चिज यस्तो हो भनेर चाहिँ लिपुलेखमा किन बनायो भन्दाखेरि त्यो चिज राखिदिएको भए चाइनालाई बोल्न कर लाग्थ्यो नि।
जस्तो चाइनाले चाहिँ आफ्नो सुरक्षा रणनीति अन्तर्गत ग्लोबल सेक्युरिटी इनिसिएटिभ भनेर GSI त्यसमा चाहिँ नेपालले समर्थन जनायो भनेर पनि उसको परराष्ट्र मन्त्रालय, विदेश मन्त्रालय मार्फत विज्ञप्ति आउँदाखेरि आयो। एक चीन नीतिप्रति प्रतिबद्ध भयो, ताइवान मामला चीनको पक्षमा छ नेपाल भन्ने कुराहरू आयो। तर नेपाल त न इन्डो पेसिफिक प्रणाली, न चीनको ग्लोबल सेक्युरिटी इनिसिएटिभ, यी कुनै पनि पक्षमा लाग्दैन। यो असंलग्न परराष्ट्र नीति भनेको कुनै पनि राष्ट्रको पक्षमा नलाग्ने भन्ने त्यो स्वतन्त्र नीति भन्ने हिसाबको, स्वतन्त्र भन्दा पनि कसैको पक्ष नलिने भन्ने नीति होला। तर यहाँनिर नेपालमा फेरि त्यो समाचार आउने बित्तिकै कङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले हामी जीएसआईलाई समर्थन गर्दैनौँ, प्रधानमन्त्रीले जे भन्नुहुन्छ त्यो हाम्रो चाहिँ समर्थन छैन भन्नुभयो। यो कसरी हेर्नु यसलाई चाहिँ?
तपाईँलाई खाना बोलायो, बेसकन खुवायो, 84 व्यञ्जन खुवायो र दुनियाँको सबैभन्दा बेसी रक्सी खायो, अनि पछाडिबाट लातले चाकमा लातले हिर्काएर पठाइदियो। त्यो चिज यस्तो हो हल्ला गर्ने चिज थियो कि त चाइनाले भनेकै यिनीहरूको भनेकै नहुनुपर्ने त के सी बदमास हो त? कसलाई दोष लगाएको थियो?
हो
त्यो ओलीलाई दोष लगाएको होइन, सीलाई दोष लगाएको ओलीले, एमाले।
ए
अनि अब सीले चाहिँ नभनेको कुरा चाइना गभर्मेन्टले भन्नु भनेको मतलब त्यो बैठकको कुरा भन्नु भनेको त्यो बैठकको हेड कसले गरेको थियो? चाइनाको सीले गरेको थियो द्विपक्षीय वार्तामा, यताबाट नेपालले गरेको थियो, हो कि होइन?
हो हो
भनेपछि नेपाली पक्षले सीलाई झुटो भनेको हो कि होइन? अनि भात खुवाएर लात हिर्काएर पठाउँदैन त्यस्तालाई? अनि तपाईँ इज्जत भयो भन्नुहुन्छ। अगर त्यो थियो भने, भनेको थिएन भने ती थिए नि त, तिनीहरू अझै पनि ती नै छन् नि त, होइन?
त्यहाँ आपत्ति जनाउनु किन सक्यो?
चाइनिज गभर्मेन्टलाई ती नै भनेर चाहिँ त्यसको चाहिँ खण्डन निकाल्नु पर्थ्यो कि पर्दैन थियो?
चुप लाएर बसिरहेको।
अहिले यो त सीलाई गाली गरेको हो नि त। तपाईँहरू पेपरमा के हुन्छ भन्नुहुन्छ भने गलत न्युज छापियो भनेदेखि भोलिपल्ट त्यसको क्षमा याचना गर्छ, एपोलोजी दिन्छ, हो कि होइन?
हो, सच्याउँछ अनि त्यसमा।
माफी माग्छ। त्यो चाइनालाई त्यो गराउन सक्नु पर्थ्यो। चाइनालाई गाली गरेर आएपछि 84 व्यञ्जन पनि खायो, गाली पनि गर्यो, सीले दुई लात हिर्काइदियो चाकमा। अब ओकल्नु भयो कि भित्रै निल्नुभयो, त्यो चाहिँ उहाँलाई सोध्नु, ओलीजी
अब आसन्न भारत भ्रमण कस्तो होला प्रधानमन्त्री, कसरी हेर्नु?
हो, त्यो मेरो विचारमा हुँदैन।
हुँदैन? किन भन्नाले यो सरकारै ढल्न सक्ने भनेर।
त्यो होइन, त्यो मोदीसँग टाइम छैन यस्ता पुङमाङ्गेसँग कुरा गर्न। उसले आफ्नो कुरा राखिदिएको छ, बोर्डरमा शान्ति चाहिन्छ भनिदिएको छ। यो अमेरिकाको सपोर्टमा गएको सरकार हो, त्यो चाइनालाई थाहा छ, भारतलाई थाहा छ, त्यस कारणले त्यति हेपेको हो।
हो।
अब ट्रम्प यहाँ आउँदैछ मोदीलाई भेट्नसँग कुरा गर्न, किनभने त्यो वर्ल्ड अर्डरमा अमेरिका एक्लै पर्यो अघि। अब यहाँ आएर भारतसँग उनीहरूले सम्झौता गर्छ, सम्झौता गरिदिँदाखेरि अनि तपाईँहरूको एउटा ब्यालेन्स हुन्छ, युरोपको पनि ब्यालेन्समा आउँछ, युक्रेन पनि लडाइँ रोकिन्छ, अनि एउटा नयाँ सूर्य उदाउँछ। त्यसमा हाम्रा यी पाङ्गुगे नेताले देशलाई हाम्रो मौका गुमाइदिए। अब जति छिटो हुनसक्छ यो 12 बुँदे सरकारलाई फ्याल्नुपर्छ, व्यवस्था फ्याल्नुपर्छ, होइन भने हाम्रो भविष्य अन्धकार छ।
भन्नाले अब एक ध्रुवीय विश्व, अमेरिकालाई आज पनि एक ढङ्गले संसारको शक्तिशाली एक नम्बर भनिराख्दाखेरि अब बहुध्रुवीय विश्वको रूपमा अगाडि बढिसक्यो होइन?
त गइसक्यो नि, गएर त अब नभए ट्रम्पले बोलाउँथ्यो नि होला नि त। ट्रम्प किन आफै आउँछु भनेर रातको 12 बजे फोन गर्यो? यो वासिङटन पोस्टमा छ, ल यो कन्फर्म गर्नु। मैले भन्दै अरू कुनै पनि तपाईँले इन्टरभ्यू लिने कुनै पनि विश्लेषकले भन्दैन।
अब विश्व राजनीति कसरी अगाडि बढ्ला तपाईँले देख्दाखेरि त्यसो भए?
विश्व राजनीति बहुध्रुवीय हुन्छ। अब सबै स्वतन्त्र भएर साझेदारीको हैसियतले बढ्ने वातावरण बढ्छ। जो साइड लगाएर यो छुच्चेपन, बिचौलियापन र जुन आतङ्कवादहरूको र कट्टरपन्थीहरूको, फेनाटिक्सहरूको चाहिँ जुन अन्धो धार्मिक र अन्धो नेताको जमाना चाहिँ गयो। अब कट्टरपन्थी मुस्लिम्सहरूले जुन गरिराखेको थियो त्यसको अन्त हुन्छ, त्यो सुरु भइसक्यो। तपाईँहरूलाई अहिले भनौँ भने अर्को 1 घन्टा जान्छ, अर्कोपल्ट आउनु होला। भरे राति 6:30 बजे तपाईँले सबैले राष्ट्रिय सवाल च्यानल हेर्नु। अब विश्व कहाँ गयो, कस्तो किसिमको चाहिँ दुनियाँमा तपाईँहरू अब आँखा खोल्नु भएको छ, के को लागि तयार भएर बस्नुहोस्। त्यो चाहिँ भरे 6:30 बजे हाम्रो कार्यक्रममा आउँछ।
अब अलिकति घरेलु राजनीतितिर फर्किँदाखेरि रूपन्देही क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ डाक्टर लेखजङ थापालाई उम्मेदवार बनाउने राजसभाले निर्णय गरेको छ। अब राजसभाले उम्मेदवार छनौट प्रक्रियामा 9 जना सहभागी हुनुहुन्थ्यो, तर प्राइमरी इलेक्सन मार्फत अहिले डाक्टर लेखजङ थापालाई उम्मेदवारी अगाडि बढाउँदै गर्दाखेरि सेतोपाटी अनलाइनमा उहाँबारे बहुविवाह भएको, दुईवटा श्रीमती भएको भन्ने कुराहरू आयो। तर मङ्गलबार फेरि उहाँले त्यो विषय आइसके पछाडि मैले यी सम्बन्ध विच्छेद गरेको 2079 साल माघ 15 गते 2 वर्ष अगाडि नै सम्बन्ध विच्छेद गरेको कुरा छ। मेरो परिवार न समस्याग्रस्त छ न मेरो परिवार गैर कानुनी छ भन्ने हिसाबले पनि प्रष्टीकरण दिनुभएको छ। तर अझै पनि डाक्टर लेखजङ थापामाथि केहीले संशय पैदा गरिरहेको छ। बहुविवाहको कुराले उनी त अयोग्य छन् कि उम्मेदवार बन्नकै लागि भन्ने हिसाबले पनि चर्चा भइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ यहाँ?
त्यो कुनै समस्या होइन नि त जनक भाइ, होइन।
ए बहुविवाह समस्या होइन?
त्यो दुईटा महिलाहरू राजी खुसी एकजनासँग बस्न नपाउने
ए त्यो बस्न पाउँछ तर नेपालको कानुनले अपराध भन्छ होइन र बहुविवाहलाई?
के राजी खुसी होइन, राजी खुसीले बस्न पाउँछ नि। द्रौपदीले 5वटा लोग्नेसँग बसिन् कि बसिनन्?
हो हो हो
हामी कृष्णलाई भगवान मान्छौँ, 16,000सँग गोपिनीलाई नचाउँथे, नचाउँदैनथे।
हो
राजी खुसीले नाचेका हुन् नि तिनीहरू। करले हो, करले एउटा परिवार हुँदा हुँदै त्यो परिवारलाई हेला गरेर अर्को परिवार ल्याउँदाखेरि यो समस्या आउँछ, हो कि होइन?
त्यो
तपाईँले गएर सोध्नुपर्ने, मलाई सोध्ने होइन। ती दुईटा महिला जो चाहिँ ती डक्टरको श्रीमतीहरू हुन्, उनीहरू राजी खुसी छन्। एउटा फोटो देख्दै थिएँ, दुईटालाई अँगालो मारेको फोटो देख्दै थिएँ म, हो कि होइन?
हो हो हो।
त राजी खुसी छन् भनेदेखि तपाईँ अहिले आफ्नो घरमा स्वास्नी भएर बाहिर राख्दाखेरि चाहिँ हुने,
ए धेरै नेताहरूको त्यस्तो छ भन्न खोज्नुभयो?
त्यो लिभिङ टुगेदर चाहिँ हुने, अनि यो चाहिँ किन नहुने राजी खुसी? त्यो त महिलाको अधिकार हो नि,
मान्छे डाक्टर लेखजङ थापालाई बहुविवाह भनेर बदनाम गर्न खोज्यो, उनलाई उनको उम्मेदवारी कमजोर बनाउनु खोज्यो हो।
होइन? उनीहरूको राजी खुसी छैन भने बेग्लै कुरा हो, हो कि होइन?
हो
मेरो छोरीले दुईजनासँग राजी खुसी राख्छ, दुईजना लोग्ने चाहिँ के अरे खुसी छन्, जस्तो पाण्डव खुसी थिए नि त। अनि द्रौपदीलाई दोष दिन मिल्यो? करले त बसेको त होइन।
हो
अब दुईटा महिला एउटै लोग्नेसँग खुसी छन् भनेदेखि त उसको के अरे मानव अधिकार हो कि होइन?
हो।
जबरजस्ती पो गर्न पाइँदैन त।
भनेपछि यसमा कुनै टाउको दुखाइरहनु पर्ने थिएन।
यो कुनै चिजै होइन। कुरा देश बनाउन त्यो डक्टरसँग योग्यता छ कि छैन, उनी कुनै नीति छ कि छैन, ऊ पनि रवि लामिछाने जस्तै बहती गङ्गामा हात धुन आएको हो भने त्यस्ता चाहिँ कुरा पत्ता लगाउनु,
होइन, उनी त हेर्ने त अमेरिकाको प्रसिद्ध हार्वर्ड विश्वविद्यालयमा ग्रेजुएसन गरेको वरिष्ठ न्युरोलोजिस्ट डाक्टर सिद्धार्थ नगरकै त्यही क्षेत्रको मान्छे, त्यसपछि समाजसेवा गरेको, गरिबी कोष खडा गरेर अलिकति आर्थिक अवस्था कमजोर भएकाले निःशुल्क उपचार गरेको धेरै कुराहरू आइरहेछ।
अनि त्यो चाहिँ पत्ता लगाउनुहोस्। तर के हुन्छ भने मान्छेहरूको दुईवटा तिनवटा क्यारेक्टर हुन्छ, बुझ्नु भएन? एउटै क्यारेक्टरको कोही पनि मान्छे हुँदैन, एउटा एक्सटर्नल हुन्छ, एउटा इन्टर्नल हुन्छ।
हो
म तपाईँसँग जुन भाषामा बोल्छु मेरो श्रीमतीसँग त्यही भाषामा बोल्नुपर्छ भन्ने जरुरी छैन नि, हो कि होइन?
हो हो
म व्यवहार गर्ने मान्छेसँग अर्को भनौँ न कुनै अफिसरसँग मन्त्रीसँग जुन भाषामा बोल्छु त्यही भाषामा तपाईँसँग बोल्नुपर्छ भन्ने जरुरी छैन नि त।
हो।
त्यस कारणले हरेक मान्छेको मल्टिपल क्यारेक्टरहरू हुन्छ।
आफ्नो प्राइभेसी लाइफ हुन्छ,
अघि एउटै चिज के छ भने त्यो दुईवटा तिनवटा जुन क्यारेक्टरहरू हुन्छ तिनीहरू पर्सनालिटी भनौँ न, व्यक्तित्व जुन हुन्छ त्यो एकअर्कासँग जुधेर त्यसले अर्कालाई चाहिँ नोक्सान गर्छ कि गर्दैन।
हो व्यक्तित्व।
ती दुईटा महिलाले त्यो डक्टरसँग खुसी छन् भनेदेखि अर्काको टाउको दुख्नुपर्ने के? उसको बहिनी लगेको हो, उसको स्वास्नी भगाएर लगेको हो र कराउने, किन कराउनु? दुईटा महिला खुसी छन्, तपाईँलाई के को टाउको दुखाइ? अनि
तर यहाँनिर अब जस्तो अब सेतोपाटी फेरि अर्को समाचार कसरी आयो भने भन्नाले एउटा हुँदाहुँदै अर्को ल्याए अनि कान्छीले चाहिँ अङ्चीले मुद्दा हालेपछि बल्ल मिलापत्र अनि कान्छीले मुद्दा हालेपछि बल्ल बल्ल सम्बन्ध विच्छेद गरेको कुरा आयो कि।
ए 100वटा ल्याउनु न, तपाईँ कुरा गर्नुहोस्। कृष्णले 16,000लाई चित्त बुझाए। ए भाइ, कृष्णले 16,000को चित्त बुझाए, तपाईँ बुझाउनुहोस् न 16,000।
तर सम्बन्ध विच्छेद भएपछि त झन् एउटा पत्नीसँग बस्नु त कुनै होइन, त्यो त झन् संविधान त त्यो कानुनी मान्यता,
यहाँ बिहाइ नगरिकन बसिराखेका छन् र त यहाँ मन्त्री भइराखेका छन्, यहाँ सांसद भइराखेका छन्, यहाँ के अरे एम्बेसेडर भइराखेका छन्। बिहा गरेर हकवाला हुनु त्यो त स्वाभाविक, त्यो झन् राम्रो हो नि।
सम्बन्ध विच्छेद भइसके त झन् अझै त्यसलाई त
होइन होइन, संविधान किन विच्छेद गर्नु पर्यो?
ए सम्बन्ध विच्छेद नभए
दुइटैको राजी खासी उसले चित्त बुझाउँछ भने तपाईँको किन टाउको दुखाइ?
ए मिलेर राख्न सकिन्छ भने त्यो अपराध होइन।
तपाईँ त मिलेको घर पनि फुटाउँदै हुनुहुन्छ नि।
होइन, नेपालमा त बहुविवाहलाई त फेरि अपराध होइन, नेपालमा नेपालमा
बदमास त तपाईँ हो, त्यो डाक्टर चाहिँ होइन।
बस्ने थियो, तर नेपालमा बहुविवाह त फेरि कानुन विपरीतको काम हो भन्ने हिसाबको छ।
बहुविवाहको मतलब के हो भनेदेखि आफ्नो परिवारको चित्त दुखाएर उसको बन्दोबस्त नगरिकन अर्को ल्याउँदाखेरि, अनि तपाईँ उसले चाहिँ कतिले त सौता आफै ल्याइदिएका छन्, त्यस्ता पनि छन्।
ए अन्यायमा पारेर ए ए हो, अब भन्नाले त्यो पारिवारिक समस्या त्यो हुन सक्छ।
मेरै बाउले 3टा बिहा गरेको, त्यतिखेर घर व्यवहार चलाउनु पर्ने हुन्थ्यो, के हुन्थ्यो होला।
ए
अहिलेको जस्तो जमाना छैन, तपाईँ गएर बाहिर चढ्ने जमाना थिएन होला।
भनेपछि नेपालमा चाहिँ
अनि 4टा बिहा गर्थे हाम्रा बाउबाजेले। अनि अहिले त तपाईँको श्रीमतीसँग रिस उठ्यो भनेर भने तपाईँ जानुहुन्छ 3 दिन एउटासँग सुत्नुहुन्छ, फेरि श्रीमतीले बोकेर लिएर आउँछ तपाईँलाई। त्यस्तो त्योभन्दा त
भनेपछि नेपालमा चाहिँ यो ढङ्गको बहस हुन आवश्यक थिएन, तर यस्तै खिचिरमिचिर कुरामा मान्छेहरूले चर्चा गर्छन् होइन।
होइन, उसले त्यो महिलाले के अरे उजुर गरेको भएदेखि तपाईँहरूले हामीले बहस गर्ने। एउटाले के अरे
कान्छीले उजुरी गरेको अनि मिलापत्र गरेको भन्ने कुरा आयो नि त अहिले त।
होइन होइन, त्यो भएको छ भने त्यो हेर्नु होला तपाईँ, मिलापत्र भयो भने कुरा सिद्धिगयो नि।
त्यही त
अनि तपाईँ एउटा कुरा भन्नुहोस्, महेश बस्नेतको विरुद्धमा एकजना महिलाले उजुर गरिन्, त्यसको के केस चाहिँ फर्स्याउनु नि, किन यो डाक्टरको पछाडि पर्नु?
हो हो। ए यता एनमरको कुरा छ होइन।
होइन, किन जसको उजुर पर्छ त्यो फर्स्याउनु, जसको उजुर परेको छैन कोट्याइ कोट्याइ किन हिँड्नु?
हो, अब अन्त्यमा के छ, अब यो देशको राजनीति कसरी अगाडि बढ्ने, नेपालको चाहिँ अब कस्तो देख्नु भएको छ?
यो नेतृत्वको हातमा रहिरह्यो भने र यस्तै किसिमको राजनीति, यो अन्ध भक्त भएर यी हाम्रा युवा भाइ बहिनीहरू, यी कार्यकर्ताहरू जो पार्टीका छन् अन्धभक्त भइराख्यो भने, मैले एमालेलाई मात्रै भनेको होइन, कङ्ग्रेसका 9 लाख, एमालेका 5.5 लाखलाई यसरी अन्धभक्त भएर आफ्नो भविष्य अन्धकार गर्ने हो भने यो देशको भविष्य छैन। ल, त्यति नै हो।
त्यही नै हो। हस्, महत्त्वपूर्ण संवादको लागि धन्यवाद।
धन्यवाद।